सर्वप्रथम सम्पूर्ण प्रेस फ्रेटर्निटीलाई म न्यानो स्वागत गर्न चाहन्छु र आज सिटिजन एक्सन पार्टी सिक्किमले सिक्किमकै इतिहासमा पहिलो एसीईसी हाम्रो पार्टीले भन्ने गर्छ, यानि एसीईसी क्षेत्रीय स्तरीय सम्पूर्ण क्षेत्रीय स्तरीय कार्यकर्ताहरूलाई मात्रै भेला गरेर यो सम्मेलन भएको हो। र मूल पार्टीको विचारधारा लाइनहरू धेरै दिनदेखि यसमा चर्चा विमर्श भएर आज पार्टीले आफ्नो कार्यपत्र जारी गरेको छ र 5वटा प्रमुख रेजोल्युसनहरू पनि आज पार्टीले पारित गरेको छ। यही मुख्य विषय थियो।
कार्यपत्र चाहिँ के को विषयमा छ?
हजुर, पार्टीको विचारधारा, पार्टीको दिशा र पार्टीको अघिल्लो भविष्य। आज हामी सिटिजन एक्सन पार्टी चाहिँ अब गाउँ बस्तीमा कुन चाहिँ विचारधारा लिएर अब हामी सिक्किमे जनतालाई हामीप्रति आकर्षित गर्छौँ र हाम्रो विचारधारा चाहिँ के हो, हाम्रो एक्चुअल मार्ग, एक्चुअल पाथ चाहिँ हामीले आइडेन्टिफाई गरेर आज हामी जनता समक्ष लिएर जाँदैछौँ।
आज यो पहिलो मिटिङ हो नि त है तपाईँहरूको, यो तपाईँ फर्दर लिएर जानुहुन्छ डिफ्रेन्ट?
हजुर, यो डेफिनेटली यो आजको डे यो सिक्किम हाम्रो पार्टीको क्यालेन्डर प्रोग्राम हुनेछ र एभ्री इयर यही डेटमा हाम्रो एसीईसी सम्मेलन यसरी नै निरन्तर रूपमा भइराख्नेछ र यस कार्यक्रमको आयोजक समिति श्रीमान कौशल लोहागनज्यू हुनुहुन्छ। पर्सनल्ली भन्दाखेरि I don't want to sell my sorrows because there is no advertisement for the personal sorrows. So समग्र रूपमा हेर्दाखेरि आज सिटिजन एक्सन पार्टीको सँगसँगै विपक्षको नेताहरूलाई पनि म आज विपक्षको नेताहरूको पनि आह्वान, जसले पनि सरकारको विरुद्धमा बोल्दा आज भिक्टिमाइजेसन त लगभग हरेक घरमा भइराखेको छ र धेरै साना साना नानीहरू भएका आमाहरूलाई श्रीमान श्रीमतीलाई छुट्याएर दिल्ली जस्तो जहाँ केही काम छैन, त्यसै टेबल तताउनुको लागि टेबल चौकी नभएको जग्गामा बस उसको फ्यामिलीको मेम्बर चाहिँ विपक्षमा छ भन्दैमा सिधा सिधी भिक्टिमाइजेसन गरेको कुरा र उहाँहरूको फेरि प्राइम मेनिफेस्टोमा एक नम्बरमा लेखिएको कुराहरूलाई चाहिँ उहाँहरूले फेरि आएर त्यही पोलिसी अपनाउँदाखेरि चाहिँ यो सिक्किमे जनताले चाहिँ राम्रोसँगले निहालिराखेको छ र यही कुरालाई मैले उजागर गर्न चाहेको हो।
तपाईँले अघि पनि निकै कुराहरू गर्नुहुँदै थियो है, तपाईँले भन्नु सक्नुहुन्छ कुन चाहिँ कुराहरूमा डाइरेक्टली तपाईँले पोइन्ट गरेर भन्नु सक्नुहुन्छ कुन चाहिँ कस्तो कस्तो कुराहरूमा उहाँले करप्सन गर्नुभएछ र कति कस्तो पैसामा कति डाइरेक्टली यति तोकेर भन्नु सक्नुहुन्छ कति करप्सनहरू गर्नुभएछ, like if you have resources.
हजुर, यो त एज पर our research हाम्रो पार्टीले, पार्टी अध्यक्षले र पार्टी प्रवक्ताहरूले धेरै बारम्बार कुराहरू उठाइराख्नु भएको छ। रिसेन्टली एक दुईजना मिनिस्टर्सहरूको नाममा जो छोगेलको प्रपर्टी जो चाहिँ एकदम सुप्रिम कोर्टमा यो चाहिँ जुडिसियल म्याटर छ, कसैको पनि प्राइभेट नाममा जान सक्दैन भनेको छ, तर सिक्किमको क्याबिनेटले यसलाई भित्र अनैतिक रूपमा पास गरेर उहाँहरूले आफ्नो नाममा गरिसक्नु भएको छ र यो विषय अब सिक्किमे समाजले आउँदो भविष्यमा चाँडै थाहा पाउनेछ। एउटा कुरा भयो। अर्को कुरा चाहिँ सिक्किमले जस्तो प्रकारले लोन लिँदैछ र विगतको 45 वर्षमा जति अमाउन्ट अफ लोन थियो र यो सरकार आएर 6 वर्षमा जति लोन लिएको थियो त्यसमा त एकदमै ड्रास्टिक चेन्जेसहरू सिक्किमले देख्नुपर्ने थियो, तर जस्तो अमाउन्ट अफ लोन सिक्किमले आज लिइरहेको छ तर जस्तो काम आज फिल्डमा देखिँदैछ त्यो त सर्वविदितै छ। यस कार्यक्रमको लागि थप जानकारी हाम्रो आयोजक समितिका अध्यक्ष श्रीमान कौशल लोहागनज्यूले तपाईँहरूलाई दिनुहुनेछ।
प्रेस एन्ड मिडियाका मित्रहरूलाई म आन्तरिक हृदयबाट आयोजक समितिको तर्फबाट धन्यवाद टक्राउन चाहन्छु। र विशेष गरी यो जुन हामीले भनिरहेका छौँ कि एसीईसी सम्मेलन यो सिक्किमकै राजनीतिक इतिहासमा पहिलोपल्ट भएको भनेर हामीले दाबी गर्दैछौँ। र यो धेरै महिना अघिदेखिको हाम्रो चर्चामा थियो कि एउटा एसीईसी लेभलको एउटा हाम्रो सम्मेलन हुनुपर्छ भनेर, अनि हाम्रो पार्टी अध्यक्षको यो धेरै अगाडिदेखिको चाहना थियो। यो किन हामीले गऱ्यौँ भन्दाखेरि एउटा निर्वाचन क्षेत्र स्तरीय समितिलाई चाहिँ के हुँदैछ भन्दाखेरि सिक्किमको राजनीतिक इतिहासमा हेर्दाखेरि चाहिँ जहिले पनि ओभरलुक गरिरहेको जस्तो हामीले भेट्यौँ है। अनि जुन चाहिँ सिसी सेन्ट्रल एक्जिक्युटिभ बडीहरूको मेम्बर्सहरूको मात्रै बारम्बार मिटिङ्सहरू भइरहेको हामीले देख्यौँ र हामीले के अनुभव गऱ्यौँ भने अन्तमा गएर जनतासँग जोडिने चाहिँ सिसी होइन तर एसीईसी लेभलका निर्वाचन क्षेत्रको जति पनि सदस्यगणहरू हुनुहुन्छ उहाँहरू नै हुनुहुन्छ, उहाँहरू नै जनताहरूको आवाज हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई आजको सम्मेलनले चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ अझै एउटा क्ल्यारिटी दिने, एउटा दिशा दिनुको लागि हामीले र उहाँहरूलाई एउटा सम्मान दिनु अनि सशक्त, जसरी हामीले एसीईसी सशक्त सशक्तिकरण सम्मेलन भनेर हामीले नाम पनि दिएको छौँ। उहाँहरूलाई पनि एउटा पार्टी लेभलमा सशक्त बनाउनु अनि उहाँहरू पनि पार्टीको एउटा इम्पोर्टेन्ट लिडरहरू हुनुहुन्छ र गाउँमा चेन्जेसहरू ल्याउनु, जतिको सिनियर लिडर्सहरूको, जतिको सेन्ट्रल लेभल लिडर्सहरूको, एसिसी सरी सिसी लेभलको लिडर्सहरूको भूमिका हुन्छ, त्यति नै महत्त्वपूर्ण भूमिका गाउँको जो भुइँ मान्छेहरूसँग जोडिएको हुन्छ, निर्वाचन क्षेत्र स्तरीयको सदस्यहरू पनि त्यत्तिकै इम्पोर्टेन्ट छ भनेर आज हामीले उहाँहरूलाई एउटा इम्पावर गरेको यो प्रोग्रामको थ्रुबाट।
यो लिएर है पार्टी या पार्टी प्रेसिडेन्टकोबाट है फ्युचरमा कस्तो खालको भिजनहरू छ पर्टिकुलरली यो कुरालाई लिएर चाहिँ?
हजुर, विशेष गरी हाम्रो जुन सिसी मिटिङहरू भइरहेको थियो र अहिले हामीले एउटा नयाँ पहल गरेको छौँ र यो जुन चाहिँ एसिसी मिटिङ विषयमा जुन कुराहरूको छलफल भएको छ अनि हाम्रो पार्टी जहिले पनि एउटा मूल सिद्धान्त, पार्टीको सिद्धान्त, पार्टीको विचारधारामा चल्ने भएकोले गर्दाखेरि हामीले जतिवटा कुरा पनि आजको एसिसी सम्मेलनमा उठेको छ, प्रस्तावहरू जति पनि पारित भएको छ, त्यही विचारधारामा त्यसलाई नै हामीले एउटा मार्गदर्शनको रूपमा लिएर हामी अघि बढ्नेछौँ अनि यो एभ्री इयर नै हामी यसरी मनाउनेछौँ सम्मेलनको रूपमा।